हामी पनि त्यसमा हुन सक्छौँ। त्यही भएर तपाईँ र म एकदमै होसियारी हुन जरुरत छ। र तपाईँ र म परमेश्वरको वचनले भनेको चाहिँ तपाईँ र म चाहिँ यदि परमेश्वरको वचन अनुसार अडिग छौँ भने तपाईँ र मैले परमेश्वरको आत्मा भएका मानिसहरूलाई तपाईँले र मैले चिन्न सक्नेछौँ। र पवित्र आत्मा भएको र नभएको मानिसहरूमा र पहिलो कुरो पवित्र आत्माको स्वभाव नभएको मानिसको जीवनमा मानिसले परमेश्वरको कचौरा र प्रभु भोजलाई कलङ्क तुल्याउनेछ। नम्बर 1मा कलङ्क, प्रभु हुनुहुन्छ, कलङ्क तुल्याउनेछ। जसले परमेश्वरको प्रीति भोजलाई, प्रभु हुनुहुन्छ, म तपाईँलाई आज यहूदाको पुस्तकबाट बताउँदैछु, यहूदाको पुस्तकबाट जसले परमेश्वरको प्रभु भोजलाई, परमेश्वरको भोजलाई, परमेश्वरका प्रीति भोजलाई जसले कलङ्क तुल्याउने काम गर्छ त्यसले मान्यता दिँदैन। त्यही भएर हमेसा मैले हाम्रो चर्चमा भन्ने गर्छु, धेरैजनाहरू प्रभु भोज खाएर बिमारी पर्नुहुन्छ है। मैले धेरैलाई भन्ने गर्छु, प्रभु भोज नखानुहोस्। किन? किनकि पाप गर्दै प्रभु भोज खाँदै गर्नुभयो भने यो कलङ्क हो। तपाईँले प्रीति भोजलाई कलङ्क बनाउँदै हुनुहुन्छ। र परमेश्वरले दोस्रो कुरोमा उनीहरूले आफ्नो मात्रै ख्याल गर्नेछ, आफ्नो मात्रै ख्याल, आफ्नो मात्रै माया, आफ्नो मात्रै योजना, आफ्नो मात्रै लक्ष्य, मेरो मात्रै, मेरो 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 मेरो, म म म म, मेरो, मैले भनेको, मैले गरेको सबै कुरा मेरो, म म म मात्रै हुनेछ। ख्याल आफ्नो मात्रै ख्याल राख्नेछ। प्रभु हुनुहुन्छ, आफ्नो मात्रै ख्याल राख्नेछ, मेरो, म, मैले। प्रभु हुनुहुन्छ। अनि त्यस्ता मानिसहरू चाहिँ धेरै खन्च पनि हुन्छ, धेरै खन्च पनि हुन्छ। खन्च भनेको बुझ्नु भएको छ? धेरै खन्च पनि हुन्छ। बेसरी उसलाई प्रभु खन्च। र ती व्यक्तिहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तो पनि हुन्छ। भुस जस्तो किन हुन्छ भन्दाखेरि तिनीहरू सानो सानो कुराले, उनीहरूले सानो सानो कुरामा उनीहरूले आफैलाई हलुको बनाउनेछ। जब मान्छे हलुको हुन्छ, कुनै पनि चिज हलुको हुन्छ भने त्यसलाई उडाएर लैजान्छ। र तपाईँ र मेरो आत्मिक जीवनमा तपाईँ र म बलियो छैनौँ भने तपाईँ र म चाहिँ एउटा उडाएर लैजाने भुस जस्तै हो। यदि तपाईँ र मेरो आत्मिक जीवन बलियो छैन भने तपाईँले र मैले सानो सानो कुरामा कसैले केही भने तापनि त्यो कुरा लिएर हामी सधैँभरि झगडा गर्दै हिँड्छौँ। प्रभु सानो सानो कुरामा मानिसहरू झगडा गर्दै हिँड्छ। जब सानो सानो कुरामा मानिसहरूले झगडा गर्छ, प्रभु जब सानो सानो कुरामा मानिसहरूले झगडा गर्छ तब उनीहरू एउटा भुस जस्तै हो। भुसको कुनै पनि ओजन हुँदैन। प्रभुजी हुनुहुन्छ, भुसको कहिले पनि ओजन हुँदैन र कहिले पनि ओजनमा बस्दैन। र तपाईँ र मेरो आत्मिक जीवनमा सुन्नुहोस्, आत्मिक जीवनमा तपाईँ र म सानो सानो कुरामा डिसिजन तपाईँले र मैले लिइहालेका छौँ भने, तपाईँ र म डिसिजन लिइहाल्छौँ भने तपाईँ र म गगिलो मान्छे होइन, तपाईँ र म दाना हालेको मान्छे होइन। दाना भनेको फल, फ्रुट। प्रभुजी हुनुहुन्छ, दाना हालेको मान्छे होइन, फलले भरिएको मान्छे होइन। के हुन्छ? भुस।
भुसलाई कु गर्दै पनि उडेर जान्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? एकचोटि फेरि भन्नुहोस् त सबैले, निन्द्रा हटिजा। निन्द्रा हटिजा। नसुन्नुहोस् है। र उडाएर लैजाने भुस जस्तै हुन्छ, भुस जस्तै। फल नभएको मानिस चाहिँ के हुन्छ त? भुस जस्तै हुन्छ। यदि तपाईँको जीवनमा तपाईँले चिन्नुपर्ने, तपाईँको जीवनमा तपाईँले सजिलै गरी फल नभएको मान्छेलाई तपाईँले चिन्न सक्नुहुन्छ। प्रभु चिन्न सक्नु सजिलै। प्रभु फल नभएको मानिस, फल नभएको मानिस चाहिँ बादल सरह हुन्छ। बादल सरह जतिखेर पनि जेले पनि उडाइदिन सक्छ। बुझ्दै हुनुहुन्छ? जतिखेर पनि जेले पनि उडाइदिन सक्छ। तपाईँले एउटा भाँडोलाई पानी भरेर राख्नु, एउटा भाँडोलाई पानी नभरिकन राख्नु, तर सेम भाँडो राख्नु, तर पानी नभएको भाँडोलाई हावा आयो भने बाल्टी त उडाइदिन्छ। तर पानी भरेर राख्नु भएको बाल्टी तपाईँको साथमा तपाईँले देख्दै हुनुहुन्छ भने त्यो जति हावा आए तापनि त्यो उडाउन सक्दैन, वेटमा बस्छ। तपाईँ र मेरो आत्मिक जीवन पनि त्यस्तै हो। यदि तपाईँ र मेरो जीवनमा दाना छ भने तपाईँलाई मलाई कुनै कुराले पनि उडाउन सक्दैन। यदि दाना छैन भने के भन्छ? फलानाले मलाई यस्तो भन्यो, ढिस्कानाले मलाई यस्तो भन्यो, यसले मलाई यस्तो भन्यो, यो मलाई यस्तो भन्यो, यसले भनेको कुरा मलाई मन परेन, त्यसले भनेको कुरा मलाई मन परेन, मलाई चित्तै बुझेन। दाना भएको चित्त बुझ्छ, दाना हुनु परेन चित्त बुझ्न त, होइन? दाना भएको चिजलाई कुनै चिजले हल्लाउन सक्छ? सक्दैन। त्यही भएर हाम्रो जीवनमा के हुन जरुरत छ? सबैले भन्नुहोस् त, दाना, दाना, दाना। दाना भनेको फेरि स्याउको दाना, अनारको दाना, म्याउको दाना, अनारको दाना भने होइन। पवित्र आत्माको फलको दाना भनेको पवित्र आत्माको फलको दाना हुनु पर्यो। त्यो दाना हुनेलाई नि कुनै चिजले उडाउन सक्दैन। जसले आएर जे भने पनि उडाउन सक्दैन। प्रभु बुझ्दै हुनुहुन्छ? जसले आएर जे भने पनि उडाउन सक्दैन। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? तिमी चट्टानमाथि बसालिएका जग हो। दाना भएको मान्छे नि चट्टानमाथि बसालिएको हुन्छ, चट्टानलाई पक्रेको हुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ? र अर्को परमेश्वरले के भन्नुभएको छ? अर्को ठाउँमा भन्नुभएको छ, हिउँदोको फलहीन वृक्ष जस्तै दुईपल्ट मरिजान्छ, दुईपल्ट मरिजान्छ। हिउँदो रुख जस्तै। हिउँदोको रुख कस्तो हुन्छ? यो उदाहरण दिएको। हिउँदोको रुख कस्तो हुन्छ भने, विश्वासी कस्तो हुन्छ भने, कसैले उत्साह दियो भने, कसैले हो भन्यो भने, म सेवा गर्छु, ए म सेवा गर्छु, म अगाडि बढ्छु, मैले के गर्नुपर्ने भन्छ। जब सबैले छोडिदिन्छ नि, त्यसपछि म केही गर्दिनँ, मलाई कसैले वास्तै गर्दैन, मलाई कसैले केही भन्दै भन्दैन, होइन, मलाई कसैले उत्साह दिँदै दिँदैन। तपाईँले एउटा उखान सुन्नु भएको छ नेपाली, उचालेको कुकुरले मिर्गा मार्दैन अरे। सुन्नु भएको छ? उचालेको कुकुरले मिर्गा मार्छ कहिले? मार्दैन। त्यही भएर नि तपाईँको जीवनबाट तपाईँबाटै निस्किनुपर्छ उत्साह। बल्ल तपाईँ कहिले पनि मर्नु हुँदैन। जब हो साइलाले मलाई उत्साह देला, साइलीले मलाई उत्साह देला, मलाई पछाडिबाट सहायता गर्न, त्यस्तो व्यक्ति सधैँभरि मरिरहेको छ।
रुख त जम्मा दुईचोटि मर्दो रहेछ, तपाईँको जीवन त सधैँ मर्छ। तपाईँको जीवनबाट आफैबाट भित्र उत्साह आउनुपर्छ। मलाई जेसुकैले भन्नुहोस्, येशूको पछि म हिँड्न थालेँ, फर्काँदिनँ, फर्काँदिनँ, फर्काँदिनँ भनेर अगाडि लम्किनु पर्यो। चाहे साइलाले भन्यो, चाहे साइतीले भन्यो, जोसुकैले भन्यो, मलाई के मतलब? मेरो मतलब येशूसँग हो। म अनन्त जीवन पाउनुपर्छ। मेरो रुख सधैँभरि हरियो हुनुपर्छ। तपाईँले भन्नुहोस्, मेरो रुख हरियो हुनुपर्छ। भजन सङ्ग्रह 1 अध्यायले चाहिँ मेरो रुख खोलाको किनारमा रोपेको रुख हो, म सधैँ हरियो हुन्छु। हालेलुया। त्यही भएर हाम्रो जीवन सधैँभरि हरियो हुन जरुरत छ। वर्षको दुईचोटि मर्न थाले भन्छ विश्वासी त गयो, होइन? तपाईँको रुखलाई मार्नको लागि, मन्टो निमाट्नको लागि नि शैतान तपाईँको पछि पछि आउँदैछ, वाक गर्दै, होइन? तिमी कहाँ जाँदैछौ, तिमी कता जाँदैछौ, होइन? तिमीले के गर्दैछौ, त्यता त तिमी नजाऊ, होइन? त्यो मान्छे तिम्रो राम्रो होइन। शैतान पिछा पिछा लाउँछ, होइन? तपाईँको पछि पछि आउँदैछ शैतान। कहाँ जाँदैछ आदिलमाया, कहाँ जाँदैछ? ओ फुलमाया, कहाँ जाँदैछ? ओ शारदा, तिमी कहाँ जाँदैछौ? शैतान पिछा पिछा आउँदैछ। कहाँ जाँदैछ, कता जाँदैछ, होइन? शैतान पिछा पिछा आउँदैछ। यसले कहाँनिर यो निराश हुन्छ, कहाँनिर कमजोरी हुन्छ, यसको म घाँटी बटारिहाल्छु, होइन? घाँटी बटारिहाल्छु। र बुझ्दै हुन्छ। त्यही भएर हामी वर्षको दुईचोटि मर्ने रुख होइन। तपाईँ र म त खोलाको किनारमा रोपिएको रुख जस्तै हो। सदा सर्वदा खडेरी पर्दा पनि हरियो हुने रुखहरू हो। मुख हुनेहरूले आमेन भन्नुहोस्, मुख हुनेहरूले आमेन भन्नुहोस्। मुख छ? र बुझ्दै हुनुहुन्छ। मुख हुनेहरूले आमेन भन्नु। र अर्को कुरो भनिएको छ, त्यसको चाहिँ दुईपल्ट मरिसकेको रुखको चाहिँ जरा समेत उखालिनेछ भनेको छ। जरा समेत, जरा समेत, जरा समेत उखालिन्छ। त्यस्तो रुख काम लाग्ने, त्यस्तो रुख आगो जम्मा गरेर आगो लाउन मात्रै बाँकी हुने। प्रभु त्यस्तो रुख चाहिँ आगो लाउनको लागि मात्रै रहने हो। प्रभु हुनुहुन्छ नि। र परमेश्वरको वचनले हुन्छ, तिनीहरू समुद्रका छाल जस्तै हुन्छ। समुद्रको छालले के गर्छ? पत्तालाई समुद्रमा फ्याँकिदिनुहोस् त, यता फ्याल्ने, उता फ्याल्ने, यता फ्याल्ने, उता फ्याल्ने। पवित्र आत्मा नभएको मान्छे, फल नभएको मान्छे पनि यता पनि फालिन्छ, उता पनि फालिन्छ, यता फालिन्छ, उता फालिन्छ, होइन? देख्नु भएको छ पत्तालाई खोलामा? खोलामा देख्नु भएको छ? यता जाने, उता जाने, यता जाने, उता जाने गर्छ। किन त्यस्तो गरेको त्यो खोलाको पत्तल, होइन? समुद्रको छालहरू किन त्यस्तो गर्छ? समुद्रको छालमा तपाईँले बोतल फ्याँकिदिनु त, फेरि पखालेर आउँछ, फेरि त्यही पानीले सोरेर उता ल्याउँछ। तपाईँले मेरो विश्वास त्यस्तो होइन। सबैले राम्रो गर्दाखेरि चाहिँ ओ प्रभुले यो गर्नुहुन्छ, म सक्छु, म सबै ठिक छु। कोही पनि नआउँदाखेरि ओ प्रभु भने त्यस्तै रहेछ। कतिजना त्यस्तो भन्नुहुन्छ? हात उठाउनुहोस्। शरम लाग्छ नि हात उठाउनु, होइन? तर यहाँ 7-8 जना हुनुहुन्छ त्यस्तो भन्ने। मैले नाम भन्थेँ भने के होला? प्रभुले हुनुहुन्छ 7-8 जना। प्रभु नि सधैँभरि तपाईँको साथमा हुनुहुन्छ। प्रभुले हुनुहुन्छ, प्रभु सधैँ तपाईँको साथमा हुनुहुन्छ। मुख हुनेहरूले आमेन भन्नुहोस्। प्रभु सधैँ तपाईँको साथमा हुनुहुन्छ।
प्रभुले तपाईँले छोडे तापनि प्रभुले छोड्नु हुँदैन। प्रभु त्यो हुनुहुन्छ। जब पवित्र आत्मा नभएको मानिस चाहिँ समुद्रले ओकालेको पिच जस्तै हुन्छ। समुद्रले ओकालेको पिच कस्तो, कति घिनलाग्दो हुन्छ, बुझ्नुहुन्छ? समुद्रले ओकालेको पिच कस्तो हुन्छ हेर्नुहोस् त, कति घिनलाग्दो हुन्छ। हो, विश्वासी नि पवित्र आत्मा नभएको विश्वासी त्यस्तै हुन्छ। समुद्रले ए गरिदिएको जस्तो, येशूले ए गरिदिएको जस्तो। येशूले भन्नुभएको छ प्रकाशको पुस्तकमा, म तँलाई ए गरिदिएको छु, होइन? पवित्र आत्मा नभएको विश्वासी ए हो। प्रभु त्यो हुन्छ, कति घिनलाग्दो हुन्छ, ए गर्नु मन लाग्छ, कति घिनलाग्दो हुन्छ। पवित्र आत्मा नभएको विश्वासी हेर्नु भएको छ, देख्नु भएको छ? तिनीहरूको बत्ती नै हुँदैन, तिनीहरूको दिशा पनि हुँदैन। बत्ती अब पवित्र आत्मा भएको बत्ती हुन्छ, पवित्र आत्मा भएको उनीहरूको दिशा हुन्छ, लक्ष्य हुन्छ। प्रभु त्यो हुनुहुन्छ। पवित्र आत्मा नभएको मानिसको कुनै लक्ष्य पनि हुँदैन, दिशा पनि हुँदैन। पवित्र आत्मा नभएको मानिसको एउटै दिशा हुन्छ, भाँडभैलो गर्ने, भ्रष्ट गर्ने, अशान्ति फैलाउने, त्यति मात्रै काम हुन्छ। ती चाहिँ पवित्र आत्मा नभएका मानिसहरू। कुरा बुझ्दै हुनुहुन्छ? दिशाहीन ताराहरू जस्तै, हैन? दिशाहीन ताराहरू जस्तै हुनेछ। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यहाँ यसरी भनिएको छ, यहूदाको पुस्तक 1:14 यसरी भन्छ, आदमदेखि सातौं पुस्तासम्म हनोकले पनि यी मानिसहरूको विषयमा यस्तो अगमबाणी बोलेका थिए, हेर परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबै इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधर्म रीतिले भक्तिहीनता कार्यहरू गरेका छन्। ती भक्तिहीनता मानिसहरूले दण्ड दिन, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। अब के के कुरा बोले त? कठोर कुराहरू ध्यानसँग सुन्नु। फतफताउनेहरू, फतफताउनेहरू सुन्नुभयो? फतफताउनेहरू, फतफताउने भनेको के थाहा छ? फतफताउने भनेको चाहिँ एउटै कुरालाई लिएर सयौंचोटि कुरा गर्ने, फतफताउनेहरू, एउटै कुरालाई लिएर सयौंचोटि कुरा गर्ने फतफताउनेहरू, असन्तोकीहरू, असन्तोकीहरू, कहिल्यै खुसी पार्न सकिन्न त्यस्ता व्यक्तिहरूलाई, कहिले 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 खुसी पार्न सकिन्न। असन्तोकीहरू, हैन? असन्तोकीहरू, प्रभु हुनुहुन्छ। असन्तोकीहरू, अशान्तिमा जिउनेहरू भनौँ न, आज यहुदी इस्करियोतको आत्माहरू भनौँ न, हैन? अशान्तिमा जिउनेहरू, आफ्नै कुइच्छामा जिउनेहरू। सुन्नुहोस् है, पहिलो कुरो फतफताउनेहरू, दोस्रो कुरा असन्तोकीहरू, तेस्रो कुरा कुइच्छा अनुसार हिँड्नेहरू। कुइच्छा, कुइच्छा, कुइच्छामा सबै कुरो पर्यो, सबै कुरा कुइच्छामा हिँड्नेहरू। र बुझ्दै अर्को कुरा के भनेको छ? घमण्डीहरू, घमण्डीहरू। अनि अर्को कुरा भनेको छ, घमण्डी कुरा बोल्नेहरू, लोभको निम्ति मानिसहरूलाई चाप्लुसी गर्नेहरू, लोभको निम्ति मानिसहरूलाई चाप्लुसी गर्नेहरू। चाप्लुसी भनेको के हो? के हो चाप्लुसी भनेको? के भन्छ चाप्लुसीलाई? के भन्छ चाप्लुसी? चाप्लुसी भनेको अरूको नजरमा आफू राम्रो हुनको लागि अरूको कुरा हैन बोलेको बोलेको के भन्छ?
जता पनि ठ्याक्कै, हैन? जता पनि ठ्याक्कै, अलि मिल्दैन होला। चाप्लुसी भनेको जस्तै यामबहादुरको कुरा चाहिँ हैन, श्यामबहादुरले मलाई ल्याएर लागो लागि गरे, ओ यामबहादुर यस्तो, यामबहादुर खत्तम, यामबहादुर काम छैन, यो ठिक छैन भनेर उसले मलाई भनेको भने गर्ने, हैन? चाप्लुसी गरेको गरे गर्ने। अनि यामबहादुरको श्यामबहादुरले मलाई आएर भनेको भने गर्ने, यो ठिक छैन, गतिलो छैन, यो राम्रो छैन, यो सत्य छैन, हैन? कुरा बुझ्दै हुनुहुन्छ? अनि त्यसलाई के भन्छ? चाप्लुसी, हैन? बाइबलले चाप्लुसी भन्ने शब्द रहेछ। हालेलुया। र तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। यदि कसैको हाम्रो चाप्लुसी गर्ने आदत छ, बानी छ, त्यस्तो छ, त्यस्तो बानी सुधार्नु होला। त्यस्तो बानी छ भने सुधार्नु होला है। कसैको छ भने तपाईँहरू त्यो एकदमै नराम्रो चिज। हालेलुया। नराम्रो चिज हो, एकदमै नराम्रो चिज। त्यसले धेरै कुराहरू बिगार्ने काम गर्छ। कुरा बुझ्दै हुनुहुन्छ? र अर्को कुरा यसरी भनिएको छ, तर प्रिय हो तिमीहरू चाहिँ हाम्रा प्रभु येशू ख्रीष्ट प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। अब प्रेरितहरूले के कुरा भनेका थिए? प्रेरितहरूले के भनेका थिए? कसो भनेका थिए प्रेरितहरूले? के कुरा भनेका थिए प्रेरितहरूले? त्यो कुरा सम्झ भन्नुभएको। तिनीहरू भनेका थिए कि आखिरी समयमा आफ्नै भक्तिहीनताको वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछ। आफ्नै भक्तिहीनताको वासनाको पछि लागेर, भक्ति भनेको कस्तो भन्दाखेरि भक्तिहीनताको वासनाको पछि भनेको मैले भनेको कुरा मात्रै ठिक, मैले भनेको कुरा मात्रै मान्नुपर्छ, मैले भनेको कुरा मात्रै ठिक हुनुपर्छ, हैन? मैले भनेको कुरा मात्रै राम्रो हुनुपर्छ, हैन? मैले भनेको आदेश मात्रै सबैले मान्नुपर्छ, हैन? मैले भनेको कुरा मात्रै, मेरो जीवनमा मात्रै मेरो कुरा मात्रै ठिक हुनुपर्छ, हैन? हालेलुया। भक्तिहीनको वासनाको पछि वासना, सुवासना, कुवासना भनेको चाहिँ सुवासना, कुवासना। प्रभु हुन्छ, हरेक चिजको एउटा वासना हुन्छ, कुवासना, सुवासना। भक्तिहीनताको वासनाको पछि लागेर गिल्ला गर्ने हुनेछ। गिल्ला कसले कसलाई गर्छ? विश्वासीले विश्वासीले विश्वासीलाई गिल्ला गर्ने हुनेछ। ओइ फलानु त यस्तो रे नि, ढिस्कानु त यस्तो रे नि, यो त यस्तो रे नि, यो त यस्तो हो रे नि, यस्तो कुरामा दिदीबहिनी अगाडि हुनुहुन्छ, नरिसाउनु है। दिदीबहिनी कति बोल्छ थाहा छ तपाईँलाई? एक दिनमा भनौँ भनौँ धेरै बोल्छ अहिले दिदीबहिनी, होइन? गुगलमा सर्च गरेर हेर्नु दिदीबहिनी कति बोल्दो रहेछ एक दिन, होइन? गुगलमा सर्च गरेर हेर्नु दिदीबहिनी कति बोल्दो रहेछ, अब सर्च गरेर हेर्नुहोस्। कति धेरै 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 बोल्छ। सबै त्यस्तो हुन्छ, होइन? सबै त्यस्तो हुन्छ। हालेलुया। र परमेश्वरले यहाँ भन्नुभएको छ त्यस्ता व्यक्तिहरू फुट ल्याउनेहरू हुनेछन्। त्यस्ता व्यक्तिहरू फुट ल्याउने पनि हुनेछन्। फुट ल्याउने, कुरा बुझ्दै हुनुहुन्छ? फुट ल्याउने पनि हुनेछन्, फुट ल्याउने पनि हुनेछन्। फुट ल्याउने, ध्यानसँग सुन्नु है, कुरा बुझ्दै हुनुहुन्छ? र सांसारिक मानिसहरू पवित्र आत्मा नभएका मानिसहरू यिनैहरू हुन्। सुन्नुहोस् है, सांसारिक पवित्र आत्मा नभएका मानिसहरू चाहिँ यिनैहरू हुन्। कुरा बुझ्नुभयो? हामीले के के सिक्यौँ त? धेरै कुरा सिक्यौँ। अन्तिममा आएर वचनले भन्छ पवित्र आत्मा नभएका मानिसहरू चाहिँ यिनैहरू। अब तपाईँले यो स्वभावको आत्मा भएको मान्छे देख्नुभयो भने त्यस्ता व्यक्तिसँग धेरै बोलेर बस्ने होइन। तपाईँ त्यस्ता व्यक्तिसँग अलग्गै हुने हो। प्रभु अलग्गै बस्ने हो। तपाईँले नि हो, तपाईँले ठिक भन्नुभयो, तपाईँले राम्रो भन्नुभयो, तपाईँले भने ठिकै हो भन्न थाल्नुभयो भने तपाईँ पनि जानुभयो। तपाईँ पनि पवित्र आत्मा नभएको लिस्टमा पर्नुहुन्छ। प्रभु हुनुहुन्छ, तपाईँ पनि पवित्र आत्मा नभएको लिस्टमा पर्नुहुन्छ। सांसारिक स्वभाव होइन, फुट ल्याउने कुरामा यस्ता मानिसहरू चाहिँ पवित्र आत्मा नभएका मानिसहरू हो। तर अब परमेश्वरले के भन्नुहुन्छ? तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूका अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ, पवित्र आत्मामा प्रार्थना गर, आफैलाई परमेश्वरको प्रेममा राख, अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशूको कृपाको प्रतीक्षा गर। दोधारमा हुनेहरूलाई दया देखाऊ, अरूलाई आगोबाट तानेर निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर। पापमय स्वभावद्वारा अपवित्र भएको वस्त्र समेत घृणा गर। घृणा गर। कसैलाई खाल्डोबाट निकालेर तान्न जाँदाखेरि होसियार हुनुपर्छ, हैन? प्रभु कसै कसैलाई नि हामीले पापबाट तान्न जाँदाखेरि तपाईँ र म।